यत्रै कमेन्ट हेर्दाखेरि, यत्रै प्रतिक्रिया हेर्दाखेरि होइन, मेरो के नाप यो अनुनय बिन्ती रवि लामिछाने ज्यूलाई के छ भनेपछि मेरा 9 ढोक 18 सलाम अनि मेरा दस औँलाका बिन्ती के छन् भनेपछि तमी हेर, तमी जेलबाट निक्ले, तम्रो जेल जाने आउने क्रम त्यसो छँदैछ होइन। तमी अब तम्रो यत्रो सोच छ देश बनाउने होइन, अब देश बनाउला नबनाउला त्यो हाम्रो आफ्नो कुरो हो। तमले आफूले दुनियाँका खाएका ठगेका पैसा तमी तिरौला नतिरौला त्यो आफ्नो कुरो हो होइन। तमी आफूले लागेका मुद्दा मामिलाबाट उम्कोला नउम्कोला त्यो तम्रो आफ्नो कुरो हो। तर तमीले जो एउटा यो ठुलो एउटा जमात आफ्ना पक्षमा गरेका छौ नि होइन, जो तम्रो पक्षमा बोलिराखेका छन्, जो तम्रा भक्तजन छन्, तम्रा प्रियजन छन्, जसलाई भेडा पनि भन्ना छन्, यिनीहरूलाई नाप के सिकाइदिनु पऱ्यो चाहिँ नाप सभ्य हुन सिकाइदिनु पऱ्यो हजुर। त्यति छ मेरो बिन्ती, त्यति मेरो एकदमै भित्र होइन के भन्ने अब आत्माबाट निस्केको एउटा बिन्ती के छ भनेपछि आफ्ना समर्थकलाई अलिकति सभ्य हुन सिकाइदिनु पर्यो। अब समर्थकहरूलाई भनेर काम छैन, अब भेडालाई भनेर कामै छैन होइन, बुझ्ने होइन के होइन। अब तमी त नाप अलिकता ओहदामा पुगेका, अलि देश विदेश खाएका होइन, राष्ट्रिय अन्तर्राष्ट्रियमा अलिकता चिर परिचित होइन, कानुनी रूपमा पनि चिर परिचित, जेलमा पनि चिर परिचित मान्छे, तमीले भने अगाडि अलिकता मानिला छन् कि नाप यो नाप सबै बनाइदिनु पर्यो हजुर। त्यति भए भइगयो। विरोध गर्न पाइयो, विरोध गर्न सबैको पाइयो होइन। अब तम्रो विरोध गर्ने बित्तिकै त यहाँ त मान्छे त खतम पार्न लाग्यो त हजुर। के होला यसो किन?